धेरै प्लेयर्सहरू नेपालमा आएर खेल्नको लागि, नेपालमा आएर आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि एउटा क्रिकेटमा इमर्जिङ नेसन हो नेपाल भनेको, यसलाई सपोर्ट गर्नुपर्छ भन्ने किसिमको एउटा धेरै प्लेयर्सहरूमा चाहिँ भावना भएको हुनाले अलिकता त्यति गाह्रो पनि छैन, सजिलै भइरहेछ। एनपीएलको तयारी एकदमै राम्रोसँग चलिरहेछ। अब अहिले हामी के अरे चाहिँ फरेन प्लेयर्सहरूको फाइनलाइज गर्ने क्रममा छौँ। धेरै प्लेयर्सहरूसँग कुरा पनि भइरहेछ र बेसिकली उहाँहरूसँग अब कुरा गर्ने, नेगोसिएट गर्ने प्रोसेसमा छौँ अहिले हामी। अहिले यस वर्ष चाहिँ हामीले नोभेम्बर 30 मा स्टार्ट हुन्छ अनि यसको लास्ट डे भनेको चाहिँ डिसेम्बर 21मा। हामी त एकदमै एक्साइटेड छौँ। अब अक्सनबाट हामीले राम्रो प्लेयर्सहरू पाएको छौँ, उहाँहरूसँग हाम्रो कम्युनिकेसनमा छौँ। त्यसले गर्दाखेरि अब यसपालि सुदूरपश्चिमले एउटा आफ्नो स्ट्रङ प्रेजेन्स देखाउँछ जस्तो लाग्छ मलाई। अहिले हामीले सुदूरपश्चिम रोयल्समा ब्र्याड हज जस्तो एउटा इन्टरनेसनली के अरे चाहिँ धेरै एक्सपिरियन्स भएको मान्छेलाई एज अ मेन्टर हामीले चाहिँ ल्याउनु पाउँदा हामी एकदमै खुसी छौँ र हाम्रो सबै प्लेयर्सहरूले उहाँको एक्सपिरियन्सबाट, उहाँको नलेजबाट चाहिँ धेरै सिक्ने अवसर पाउनुहुनेछ भन्ने हामीले विश्वास लिएका। अब यस्तो छ, म आफै पनि अस्ट्रेलिया बस्ने भएको हुनाले अस्ट्रेलियाकोमा अब क्रिकेट प्लेइङ नेसन अस्ट्रेलिया भनेपछि त अब हामी सबैलाई थाहै छ। अब अस्ट्रेलिया र नेपाललाई चाहिँ मैले नेपाल पनि एउटा क्रिकेट प्लेइङ नेसन भएको हुनाले अस्ट्रेलिया र नेपाललाई क्रिकेटमा हामीले जोड्न सक्यौँ भने एज अ होल नेपालले धेरै फाइदा लिन सक्छ जस्तो मलाई लाग्छ। हामीले त्यसमा चाहिँ अझै धेरै एउटा चाहिँ त्यो रिलेसन इस्टाब्लिस गर्नलाई चाहिँ धेरै काम गर्न बाँकी छ र त्यो भएको हुनाले यदि उहाँहरूलाई लिएर आएर हामीले एउटा रिलेसन इस्टाब्लिस गर्न सकेको भए राम्रो हुन्थ्यो जस्तो लागिरहेको थियो। अब यही बिचमा मैले त्यहाँ पर्सनल्ली पनि जति पनि चिनेको साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि कुरा गरिरहेको थिएँ। हाम्रो अहिले अमित लोहनी हुनुहुन्छ, नेपालिज कम्युनिटीको चाहिँ कम्युनिटी ब्रान्ड एम्बेसडर हुनुहुन्छ क्रिकेटको लागि, अनि उहाँसँग पनि कुरा भइरहेको थियो र यो कनेक्टिङ गराउने काम चाहिँ हाम्रो अमित लोहनीजीले गर्नुभयो। मेन्टरको भूमिका चाहिँ अब एज सच अब उसले कोच नै गर्ने त होइन, तर पनि उहाँ कोचसँग मिलेर उहाँहरूले सबै प्लेयर्सहरूसँगको चाहिँ विकनेस के छ, स्ट्रेन्थ के छ त्यो आइडेन्टिफाई गर्ने, एउटा इन्टरनेसनल प्लेयर्सहरू खेल्दाखेरि चाहिँ कुन लेभलको कन्फिडेन्स हुनुपर्छ त्यो कन्फिडेन्स बिल्ड गर्ने, अनि उहाँहरूले जस्तो अब उहाँले धेरै गेमहरू खेल्नु भएको छ, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने, त्यो कुराहरू चाहिँ हाम्रो प्लेयर्सले सिक्छन् जस्तो मलाई लाग्छ। टिमले चाहिँ अब उहाँको मेनली चाहिँ उहाँबाट सिक्ने हो, जस्तो उहाँले अब आइपिएल पनि खेल्नु भएको छ, बिग ब्यासदेखि लिएर नेसनल इन्टरनेसनल उहाँले धेरै गेमहरू खेल्नु भएको छ। त्यो गेम खेल्दाखेरि हामीले कति डिसिप्लिन गर्नुपर्छ, हुनुपर्छ, कुन लेभलको तयारी हुनुपर्छ, हामीले भनौँ न एउटा चाहिँ करियर कसरी फोकस हुनुपर्छ भन्ने कुराहरू उहाँले सेयर गर्नुहुन्छ र त्यसबाट प्लेयर्सले आफूलाई एउटा चाहिँ सेप अप गर्नलाई चाहिँ सजिलो हुन्छ जस्तो मलाई लाग्छ। ब्र्याड हज नेपालमा चाहिँ नोभेम्बरको 25मा आउनुहुन्छ र उहाँको फर्किने कुरा चाहिँ डिसेम्बरको 9मा फिक्स भएको छ, किनभने उहाँको सायद बिग ब्यास डिसेम्बर 15 देखि अस्ट्रेलियामा बिग ब्यास हुँदैछ, त्यसको सायद केही कमिटमेन्टले गर्दाखेरि अलिक चाँडै फर्किनु पर्ने हुन्छ उहाँको। अहिले अलिकता कठिन भन्दा पनि अहिले जुन हाम्रो एनपिएलको जुन एउटा टाइम फ्रेम छ त्यो स्केड्युल त्यही बेलामा धेरै गेमहरू लिगहरू भइरहेछ अरू अरू कन्ट्रीमा पनि, त्यसले गर्दाखेरि टाइमिङको हिसाबले अलिकता गाह्रो छ। होइन भने धेरै प्लेयर्सहरू नेपालमा आएर खेल्नको लागि, नेपालमा आएर आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि एउटा क्रिकेटमा इमर्जिङ नेसन हो नेपाल भनेको, यसलाई सपोर्ट गर्नुपर्छ भन्ने किसिमको एउटा धेरै प्लेयर्सहरूमा चाहिँ भावना भएको हुनाले अलिकता त्यति गाह्रो पनि छैन, सजिलै भइरहेछ।